कुनै भाषण गर्दैन, कुनै नचाहिँदो नभएको केही पनि बोल्दैन। जे हुन्छ त्यही मात्रै बोल्छु। मेरो एउटै मात्रै उद्देश्य हो, के गरेर हामीले चाहिँ यो सङ्घर्षबाट पार पाइन्छ र हाम्रो पैसा के गरेर फिर्ता पाइन्छ भन्नेमा मात्रै हामी निरन्तर लागिरहेका छौँ। आज बागलुङका बिग्रिएका दुईवटै सहकारीका डनहरूको विषयमा बहस थियो। शिव शिखरको पनि आज बागलुङ अदालतमा हुँदैछ, त्यहाँ ल्याइरहेछ। र यहाँ पनि किनभनेदेखि चाहिँ देवकुमार नेपालीलाई यहाँ पनि ल्याउने र उनको चाहिँ थुनछेकको बारेमा के हुन्छ भन्ने बहस थियो। अब त्यसपछिबाट ममाथि लगाइएका मुद्दाको पनि बहस थियो। आज ममाथि लगाइएको पनि जिल्लाबाट हटाइयो। अनि यता चाहिँ देवकुमार नेपाली माथिको चाहिँ जुन सम्पत्ति शुद्धिकरणको विषयको मुद्दा पनि उच्चबाट हटाइयो र शिव शिखरको भने बहस हुँदैछ, उसलाई काठमाडौँबाट ल्याएको छ, तल चाहिँ बहस हुँदैछ। बजारभरि एउटा यस्तो खालको अफवाह गइरहेछ, मैले तपाईँहरूलाई धेरै पटक भनिसकेँ, जो मान्छे मुद्दा सही गरेर जानुभयो उनीहरू त अब सकियो रे, कानुनैबाट सकियो, अब मिलापत्र गरेर आए केही नि पाउँदैनन् रे, जो नमिलेका छन् तिनीहरूले मात्रै पाउने हुन् रे। यो खालको अफवाह बजारभरि फैलिएको छ र त्यो अफवाह यहाँहरूका कानभित्र पनि आएको छ। यहाँहरूका कानभित्र आइसकेपछिबाट यहाँहरूले चाहिँ त्यसपछिबाट के गर्न सुरु गर्नुभएको छ, यो समिति लगायत मलाई गाली गर्न सुरु गर्नुभएको छ। मैले अस्ति मात्रै अनि हामीले चाहिँ यहाँको जुन अहिले जित्ने सभासद जुन हुन्छ, सुशील खड्कासँग पनि, जित्ने सभासदसँग पनि हामीले चाहिँ बिन्ती गरेर निवेदन चढाएर, अब तपाईँले यो संसदमा आवाज उठाउनुहोस्, बागलुङमा यति मान्छेले पैसा पाएका हुन्, त्यो मलाई कण्ठ छ, 613 जनाले पैसा पाएका हुन्, बाँकी चाहिँ 842 जनाले 1 रुपियाँ पनि पाएका छैनन् र केही व्यक्ति चाहिँ 14-15 जनाले त जग्गा पनि लिनुभयो। जब सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भएपछि मिलापत्रको काम पनि बन्द भयो, कसैले केही पाउनु पनि भएको छैन र 6-7 जनाले ज्यान गुमाइसक्नुभयो। जस्ताको तस्तै अवस्थामा तपाईँहरूले संसदमा यो कुरा बोल्नुहोस् भनेर उहाँमाथि नै निवेदन दिएका छौँ। र त्यसपछि यो चाहिँ वर्तमान सरकारकै अहिलेको सहकारी मन्त्री प्रतिभा रावलसँग उहाँकै कार्यकक्षमा गएर पनि अनि त्यहीँ बसेर छलफल गरेर यहाँको अवस्थाबारे जस्ताको तस्तै उहाँलाई पनि जानकारी हामीले गराएको, त्यो मैले अस्ति पनि भनिसकेँ। र उहाँले हामीले चाहिँ केही न केही गर्छौँ भनेर उहाँहरूले नि बोल्नुभएको हो। र अहिले देवकुमार नेपालीले आज जाने, हिजो आज जाने टिमलाई नि भन्नुभएछ, हामीलाई चाहिँ बागलुङ र गलकोट बुर्तिबाङ गरेर 57 करोड उठाउन छ भनेर बल्ल अहिले भन्दै हुनुहुन्छ। र पोखरासहित 46 करोड छ भनेर अहिले बुर्तिबाङको टिमलाई पनि अहिले उनीहरू गएर भेटेर आए, उनलाई पनि भन्नुभएछ। यदि यो पैसा उठाउने वातावरण पनि बन्ला, बन्यो भने छानबिनबाट आयो भने त्यो एउटा सहजता होला भनेर हामी चाहिँ त्यो विषयमा पनि अलिक खुसी भएको छु के म जे भए पनि मैले बजारी अफवाहको विषयमा। अनि बजारी अफवाहको विषयमा चाहिँ कति मान्छेले, ए समितिका मान्छेले त सही नै गरेका रहेछन् या फलानी या ढिस्कानी भनेर त्यहाँ हालेको पनि मैले देखेँ। किन सही गरेन बाँकी रहेको र किन गरेका होइनन् भन्ने खालको कुरो मैले धेरैचोटि स्पष्टीकरण दिइसकेको छु, तर पनि कसैको मुख चाहिँ टालिएको छैन। त्यो किन रहेछ भनेर भनेपछि अब मबाट भएन भने देवकुमारलाई बोल्नुहोस् त्यो कुरा भनेर नि मैले अस्ति लेखिदिएको छु। कसैको मनमा किन गरेका होइनन् भन्ने छ भने नि त्यो देवकुमार नेपाली त्यहीँ छन्, यहाँ आज आएको भने सोध्नुहुन्थ्यो। र त्यो नगरेको कारण के हो त्यो कुरा त्यहीँनिर चाहिँ तपाईँहरूले सोध्ने, उसले भनेपछि तपाईँहरू बल्ल छर्लङ्ग हुनुहुन्छ। अब तेस्रो कुरा के हो भने हामी यो जुन बजार हल्लाले उनीहरू चाहिँ हामी त फ्री भयौँ, यिनीहरू तिमीहरूले चाहिँ के अरे मुद्दामा बाँधिएका छौँ, तिमीहरू त अब फ्री भयौ, तिमीहरू त लिने वातावरण नै छैन भन्नेहरूका विरुद्ध चाहिँ के भइदियो भने हामीलाई कुनै भाषण गर्दैन, कुनै नचाहिँदो नभएको केही पनि बोल्दैन, जे हुन्छ त्यही मात्रै बोल्छु। मेरो एउटै मात्रै उद्देश्य हो, के गरेर हामीले चाहिँ यो सङ्घर्षबाट पार पाइन्छ र हाम्रो पैसा के गरेर फिर्ता पाइन्छ भन्नेमा मात्रै हामी निरन्तर लागिरहेका छौँ। आज बागलुङका बिग्रिएका दुईवटै सहकारीका डनहरूको विषयमा बहस थियो। शिव शिखरको पनि आज बागलुङ अदालतमा हुँदैछ, त्यहाँ ल्याइरहेछ। र यहाँ पनि किनभनेदेखि चाहिँ देवकुमार नेपालीलाई यहाँ पनि ल्याउने र उनको चाहिँ थुनछेकको बारेमा के हुन्छ भन्ने बहस थियो। अब त्यसपछिबाट ममाथि लगाइएका मुद्दाको पनि बहस थियो। आज ममाथि लगाइएको पनि जिल्लाबाट हटाइयो।
अनि यता चाहिँ देवकुमार नेपाली माथिको चाहिँ जुन सम्पत्ति शुद्धिकरणको विषयको मुद्दा पनि उच्चबाट हटाइयो र शिव शिखरको भने बहस हुँदैछ, उसलाई काठमाडौँबाट ल्याएको छ, तल चाहिँ बहस हुँदैछ। अब हामीले जानेर वा नजानेर जे जे गरेर हो या लोभमा लागेर भनौँ, जसरी भने हामीले सम्पत्ति पनि गुमाएका छौँ, दुःख नै पाएका छौँ। तर यो गजब हुँदो रहेछ कि यो चाहिँ हामी यहाँ आएर दुःख नपाएसम्म यो आजको क्यान्सल भयो भन्ने पनि थाहा पाइने रहन्छ, अनि यो हुने हो भन्ने पनि जब नहुन्जेलसम्म हुने हो भन्ने पनि थाहा हुँदो रहेछ। यस्तो हुँदो रहेछ अदालतको कुरा पनि। अब हामी यहाँ आइसकेपछि अनि त्यसपछिबाट बल्ल थाहा हुन्छ कि आजलाई हटो। हामी यहाँ आइसकेर थुक्क बसिसकेपछि बल्ल हामीलाई थाहा हुन्छ कि अब सुनवाई हुँदैछ। अनि तर हामी चाहिँ प्रतीक्षा गर्ने, दुःख पाउने, यही चाहिँ भएर अहिलेसम्मको समय बितिरहेको छ। र एउटा चाहिँ बजारभरि एउटा यस्तो खालको अफवाह गइरहेछ, मैले तपाईँहरूलाई धेरै पटक भनिसकेँ, जो मान्छे मुद्दा सही गरेर जानुभयो उनीहरू त अब सकियो रे, कानुनैबाट सकियो, अब मिलापत्र गरेर आए केही नि पाउँदैनन् रे, जो नमिलेका छन् तिनीहरूले मात्रै पाउने हुन् रे। यो खालको अफवाह बजारभरि फैलिएको छ र त्यो अफवाह यहाँहरूका कानभित्र पनि आएको छ। यहाँहरूका कानभित्र आइसकेपछिबाट यहाँहरूले चाहिँ त्यसपछिबाट के गर्न सुरु गर्नुभएको छ, यो समिति लगायत मलाई गाली गर्न सुरु गर्नुभएको छ। मैले देखिरहेको छु। मेरो चाहना एउटै हो कि कसरी हुन्छ तपाईँहरूले पाउन सक्नुहोस् भन्ने बाहेक मेरो त्यो अर्को कुनै चाहना भएको मलाई अहिलेसम्म थाहा छैन। तपाईँहरूका मनमा के के बोक्नु भएको छ त्यो तपाईँहरूलाई नै थाहा होला। मलाई यति थाहा छ, कुनै हालतमा बिचरा यिनीहरूको पैसा के गरेर हुन्छ पाउनुपर्छ भनिरहेको छु। 6-7 जनाले ज्यान गुमाइसक्नु भएको छ। त्यसको लागि म हरेक ठाउँमा कुनै पनि स्थान नछुटाइकन कहाँ के गर्दा हुन्छ हारगुहार सबै ठाउँमा गरेको गरेछौँ। र यति गर्दाखेरि अस्ति मात्रै अनि हामीले चाहिँ यहाँको जुन अहिले जित्ने सभासद जुन हुन्छ सुशील खड्कासँग पनि, जित्ने सभासदसँग पनि हामीले चाहिँ बिन्ती गरेर निवेदन चढाएर अब तपाईँले यो संसदमा आवाज उठाउनुहोस्, बागलुङमा यति मान्छेले पैसा पाएका हुन्, त्यो मलाई कण्ठ छ, 613 जनाले पैसा पाएका हुन्, बाँकी चाहिँ 842 जनाले 1 रुपियाँ पनि पाएका छैनन् र केही व्यक्ति चाहिँ 14-15 जनाले त जग्गा पनि लिनुभयो। जब सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भएपछि मिलापत्रको काम पनि बन्द भयो, कसैले केही पाउनु पनि भएको छैन र 6-7 जनाले ज्यान गुमाइसक्नुभयो। जस्ताको तस्तै अवस्थामा तपाईँहरूले संसदमा यो कुरा बोल्नुहोस् भनेर उहाँमाथि नै निवेदन दिएका छौँ। र त्यसपछि यो चाहिँ वर्तमान सरकारकै अहिलेको सहकारी मन्त्री प्रतिभा रावलसँग उहाँकै कार्यकक्षमा गएर पनि अनि त्यहीँ बसेर छलफल गरेर यहाँको अवस्थाबारे जस्ताको तस्तै उहाँलाई पनि जानकारी हामीले गराएको, त्यो मैले अस्ति पनि भनिसकेँ। र उहाँले हामीले चाहिँ केही न केही गर्छौँ भनेर उहाँहरूले नै बोल्नु भएको हो। र के गर्नुहुन्छ, कति गर्लान् त्यो कुरो उहाँहरू गर्दै हुनुहोला। हामी आशावादी छौँ, भगवान्को कृपा यो चाहिँ आएको नयाँ सरकारले पीडितको पैसा दिने कुरोमा तल्लीन भएर लागोस्। हामी चाहिँ यो उहाँहरूलाई यो शुभकामनाका साथ पाइन्छ भन्ने आशा पनि बोकेका छौँ। र यति काम गर्दा गर्दै हाम्रो यो जुन इमेज सहकारी बागलुङ अस्ति हामीले चाहिँ जब चढाइ उहाँहरूका निवेदन पुर्याइसकेपछि छानबिनको क्रममा परेको छ, त्यो पनि मैले ग्रुपमा सबैले हालिरहेको छु, ग्रुपमा हेर्नुभयो होला। अस्ति मात्रै हामी गएर त्यति गरेकाले धन्न यो चाहिँ सम्पत्ति शुद्धिकरण लगायत आदि यति मुद्दा त छँदैछन् र बागलुङ यो इमेज तथा बचत ऋण सहकारी संस्थालाई अनि प्रत्यक्ष छानबिन गर्ने भन्ने लिस्टमा परेको छ। त्यसले गर्दा मलाई अलि शान्त पनि लाग्छ, अलिकति खुसी पनि भएको छु। किनभनेदेखि चाहिँ तपाईँहरूको जति मान्छेले चाहिँ नपाई हामीले चाहिँ सल्लाह गरेर मिलापत्र गऱ्यौँ, त्यो विषयमा चाहिँ छानबिन होला। जति हिजो देवकुमार नेपालीका अरू विभिन्न तौरबाट बेचिएका सम्पत्ति थिए तिनीमाथि नै छानबिन होला। जति देवकुमार नेपालीले उठाउनु पर्ने पैसा थियो तीमाथि पनि छानबिन होला। ती सबै छानबिन हुँदाखेरि त ए बाबा हामी नि केही पाइन्छ कि भन्ने आशा त हुनु पर्यो। सँगसँगै अहिले देवकुमार नेपालीले आज जाने, हिजो आज जाने टिमलाई नि भन्नुभएछ, हामीलाई चाहिँ बागलुङ र गलकोट बुर्तिबाङ गरेर 57 करोड उठाउन छ भनेर बल्ल अहिले भन्दै हुनुहुन्छ र पोखरा सहित 46 करोड छ भनेर अहिले बुर्तिबाङको टिमलाई पनि अहिले उनीहरू गएर भेटेर आए, उनलाई पनि भन्नुभएछ। यदि यो पैसा उठाउने वातावरण पनि बन्ला, बन्यो भने छानबिनबाट आयो भने त्यो एउटा सहजता होला भनेर हामी चाहिँ त्यो विषयमा पनि अलिक खुसी भएको छु के म जे भए पनि।
मैले जति जे दुःख पाए पनि, कति मान्छेले दिलबहादुर कार्कीलाई गाली गरे पनि, कति मान्छेले जे जे मन लाग्छ त्यो भने पनि, तर मनमा के छ भनेदेखि यहाँहरूले जसरी भए पनि यो काम अगाडि बढिदिए हुँदो, पाइदिए हुँदो भनेर त्यो एउटा प्रोसेसमा जाँदा पनि खुसी भएको छु। अब रह्यो कुरा के भने अगाडि मैले भनेको यो बजारी अफाबाको विषयमा, अनि बजारी अफाबाको विषयमा चाहिँ कति मान्छेले ए समितिका मान्छेले त सही नै गरेका रहन्छन् या फलानी या ढिस्कानी भनेर त्यहाँ हालेको पनि मैले देखेँ। किन सही गरेन बाँकी रहेको र किन गरेका होइनन् भन्ने खालको कुरो मैले धेरैचोटि स्पष्टीकरण दिइसकेको छु, तर पनि कसैको मुख चाहिँ टालिएको छैन। त्यो किन रहेछ भनेर भनेपछि अब मबाट भएन भने देवकुमारलाई बोल्नुहोस् त्यो कुरा भनेर पनि मैले अस्ति लेखिदिएको छु। कसैको मनमा किन गरेका होइनन् भन्ने छ भने नि त्यो देवकुमार नेपाली त्यहीँ छन्, यहाँ आज आएको भने सोध्नुहुन्थ्यो र त्यो नगरेको कारण के हो त्यो कुरा त्यहीँनिर चाहिँ तपाईँहरूले सोध्ने, उसले भनेपछि तपाईँहरू बल्ल छर्लङ्ग हुनुहुन्छ। अब तेस्रो कुरा के हो भने हामी यो जुन बजार हल्लाले उनीहरू चाहिँ हामी त फ्री भयौँ, यिनीहरू तिमीहरूले चाहिँ के अरे मुद्दामा बाँधिएका छौँ, तिमीहरू त अब फ्री भयौ, तिमीहरू त लिने वातावरण नै छैन भन्नेहरूका विरुद्ध चाहिँ के भइदियो भने हामीलाई देवकुमारले गरेको कबलको समय 1 वर्ष सिद्धियो। देवकुमार नेपालीले 1 वर्षभित्रमा मैले यो सबै काम सिद्धाउँछु भनेर उनले कबल गरेका थिए। उनले कबल गरेको चाहिँ समय अवधि सिद्धियो। सो समय अवधि सिद्धिएकोले उनको कबल अनुसार कार्य नभएको भनेर हामीले चाहिँ फेरि त्यही चाहिँ अभियोग अन्तर्गत मुद्दा लैजान पर्ने भएको हुँदाखेरि हामीले त्यही अन्तर्गत मुद्दा लैजान पर्ने भएको हुँदा सरकारी वकिलसँग पनि हामी बसेर सल्लाह गरेका छौँ। हामी पीडित हौँ, पीडित पीडितको पीडित रहिराख्यौँ, रोडको रोडमा चिल्लाइरहेछौँ। अहिले अवस्था यो बुझिन्छ, हिजोका सरकारी वकिल साहबले यो गर्नुभयो, तपाईँले के गरिदिनुहुन्छ भनेर उहाँसँग नि हामी सल्लाह लिएर बस्दा उहाँको नि भनाइ के छ भने त्यो हिजो गरेको सम्झौता कार्यान्वयन भएन, त्यो कार्यान्वयन गर्नको लागि तपाईँहरूले निवेदन दिनुहोस् भनेर उहाँले पनि हामीलाई सल्लाह दिनुभएको हुँदाखेरि हामीले अब तुरुन्त तुरुन्तै ढिलो नगरिकन हामीले फेरि त्यो मुद्दा दिनुपर्ने भएको हुँदा तपाईँहरूसँग डकुमेन्ट चाहिएको छ। एउटा किन मिलापत्र गरियो, के आधारले गरियो भन्दाखेरि हामीलाई चाहिँ तमसुक बनाएर मिलापत्र गरियो भन्दा त्यो तमसुकको फोटोकपी त्यो चाहिँ पछाडिपट्टि प्रमाणित कागज समेत छ, प्रमाणित कागजलाई सहित राखेर वार्डमा प्रमाणित गरेर काटेको रसिद सहित छ, त्यो सहित फोटोकपी गरेर एक। दोस्रो तपाईँहरूले पैसा जम्मा गर्दाखेरिको जुन पैसा जम्मा गर्दाखेरिको रसिद छ त्यो पैसा जम्मा गर्दाखेरिको रसिदको फोटोकपी 2 र तपाईँहरूको नागरिकताको फोटोकपी 3 गरेर यी तीनटा चिज तपाईँहरूले जति सक्दो छिटो यहाँहरूले जम्मा गराइदिनु होला। तपाईँहरूले जति छिटो जम्मा गराइदिनु भयो त्यति छिटो हामीले मुद्दा अगाडि दर्ता गर्छौँ। र सँगसँगै मैले यहाँहरूलाई के पनि भन्छु भने मैले त धेरै दुःख गरेँ, मेरो पकेटकोले दुःख गरेँ, तर वकिलले गर्दिन्न है यत्तिकै दुःख, यो कुरा मान्नु होला। अब वकिलले दुःख गर्दिन्न, म एक्लै मुद्दा दिन्छु भन्नेलाई, मैले गएर गर्छु भन्नेलाई पनि छुट छ, यहाँहरूसँग तमसुक छ, त्यो विषयमा नि जान सक्नुहुन्छ। होइन यो चाहिँ किनभने सम्पत्तिमा समान अधिकार होस् भन्ने तरिकामा यहाँहरू त्यसमा जान चाहनुहुन्छ भने पनि एक्लै जान चाहे पनि छुट छ, त्योमा नि जान सक्नुहुन्छ। होइन हामी संयुक्तै रूपमा जाने हो, जाने कुरामा चाहिँ सहभागिता चाहिन्छ भनेर भन्नुहुन्छ भने तपाईँहरूले डकुमेन्ट सहित वकिलको खर्च पनि 1000 रुपियाँ राखिदिनु होला, वकिलको खर्च पनि 1000 रुपियाँ बुझाइदिनु होला, किनभने त्यो सिधै वकिललाई बुझाउने खर्च हो। हामीलाई त अहिलेसम्म चाहिएन, चाहिएन, तपाईँहरूले दिनुभएछ, कुनै दिन पाउनु भएछ, पैसा पाइसकेपछि धन्यवाद दिनुभयो भनेदेखि त्यही खुसी हुने हो। हिजो पनि किनभने 613 जनाले पाउनुभयो, गाली गरे पनि ठिक, धन्यवाद भयो भने ठिक, साबास दिए पनि ठिक, जे दिए पनि ठिक, काम गरेन भने पनि ठिक, दोष लगाए नि ठिक, हामीले मानेकै छौँ। तर मैले निरन्तर यहाँहरूलाई के भन्ने गरेको छु भने कोही केही पनि मैले गरेर हुने ठाउँमा म जहाँ पुग्ने हो त्यहाँ पुगेको छु। मैले हिजोका सबै प्रधानमन्त्रीहरूसँग पनि तपाईँहरूको विषयमा छलफल गरेको, आश्वासन मात्रै पाइयो, काम भएन। र आजको चाहिँ अरू मन्त्रीहरूसँग पुगिसकेँ, प्रधानमन्त्रीलाई भेट्ने धेरै प्रयत्न गरेँ, नसकेर सकिनँ, नसकेको कुरालाई सकिनँ भन्नु पर्यो। उनसँग भेट्ने मेरो कतैबाट पनि चान्स चाहिँ भएन, तर मेलबाट यहाँको अवस्थाको बारेमा जम्मै जानकारी गराएर पठाइदिएको छु। अब मेलबाट पठाइदिएको कुरो कति हेरिन्छ कति हेरिन्न त्यो थाहा छैन। त्यसकारण पनि आशा छ त्यो केही न केही काहीँ न काहीँ कुनै न कुनै ठाउँबाट हामी सबैले न्याय पाइएला भन्ने। र यसमा चाहिँ अहिले सबभन्दा गर्नै पर्ने कुरो के थियो, के छ भने, जुन मैले भने यहाँहरूको तमसुकको फोटोकपी र नागरिकताको फोटोकपी, पैसा जम्मा गर्दाखेरिको फोटोकपी, तर जति पैसा अस्ति मुद्दामा हाल्नु भएको छ त्योभन्दा तलमाथि नपरोस्, तपाईँहरूको डुप्लिकेसन जस्तो नदेखियोस्, जे जे हो त्यही त्यही तरिकाले यथाशक्य छिटो त्यो मुद्दा जोडेर यी पाएर नपाएका एउटै हुन् भन्ने तरिकाको मुद्दा लिएर जानुपर्ने भएकाले यहाँहरू कृपापूर्वक छिटो जम्मा गर्नुहोला। र तपाईँहरूका तमसुक हिजो पहिला हामीले चाहिँ के अरे प्रभु ब्याङ्कको लकरमा राखिदिएका थियौँ। हामीले भोग्यौँ, ए डिलबहादुर कार्कीको पार्टीको मान्छे रे, उसले तमसुक पनि आफै राखेको छ रे, बनाइदियो रे, यो रे, सबैले देख्नु भयो होला, जम्मै चाहिँ युट्युबमा जहाँसुकै आएको। तर डिलबहादुर कार्की कहिले पनि बाउसँग पनि सबै मान्छेको हिसाब किताब हुन्छ भने देवकुमार को हो र हिसाब किताब नहुने? त्यो पार्टी भन्ने त जहाँसुकै जाओस् के, कोही कोही भुतेक्राहरूलाई अहिले पनि पार्टी लागेर हिँडेको मैले देखिरहेको छु, कोही कोही त्यो ढङ्गको लागिरहेको छ, त्यो धिक्कार हो भन्छु कि मैले। कसैलाई पनि बिचरा पीडितको मर्म नै मुख्य मर्म सम्झाउनुपर्छ भन्ने मेरो मान्यता हो। र पार्टीमा त कोही दाई एउटा कालेको पार्टीमा होला, भाइ सालेको पार्टीमा होला, बुहारी चाहिँ अर्कै घिडाको पार्टीमा होली, यो आफ्ना ठाउँमा छ, उसका मनका कुराहरूले जाने भए। तर मुख्य चाहिँ उद्देश्य हाम्रो बिचरा पीडितहरू भन्नेमा सबैको मन जाओस्। त्यसकारण त्यही उसमा लाग्नको लागि हामीले निरन्तर यता सरकारी वकिलसँग नि अनुरोध गरेका छौँ, प्राइभेट वकिललाई नि लेखिदिनको लागि अनुरोध गरेका छौँ। उहाँहरूले मुद्दा लेख्नुहुन्छ, तपाईँहरूको डकुमेन्ट जति सकेको छिटो पाइयो तति सकेको हुन्छ। एक दिन फेरि डकुमेन्ट अगाडि चाहिँ फरवार्ड भएर गइसकेपछि तपाईँहरू चाहिँ सही गर्नको लागि सायद अदालत बोलाउनुहुन्छ, त्यो दिन एक दिन चाहिँ आउनुपर्छ। अरू दिन त हामी नै आफै दुःख पाइरहेको छौँ, एक दिन तपाईँहरू आउनुपर्ने हुन्छ। यो कुराको लागि तपाईँहरूले जो जसले लानुभयो ठिक छ, फोटोकपी बुझाउनु होला। जो जसले लानुभएको छैन, नलगेकाको चाहिँ लकरबाट निकालिसकेपछि तमसुक चाहिँ यो कमिटीको उपाध्यक्षसित र अनि सरितासँग, अनि उपाध्यक्ष बालकुमारीसित र सरितासँग तमसुकहरू यहाँहरू छन् र त्यसमा अल्फाबेट अनुसार छुट्याइएको छ र कसको नाम, कस कसको नामको के के छ त्यो उहाँहरूसँगै होला, मलाई थाहा छैन। त्यो लिएर अनि त्यस पछाडि फोटोकपी गरेर अनि त्यस पछाडि दस्तुरसहित बुझाइदिनु होला। मैले यो कुरा यहाँहरूलाई जानकारी गराएँ ताकि हामीलाई पनि सजिलो होस्। कुनै पनि ठाउँमा सरकारले भनेका ठाउँमा पनि हामी बराबर तरिकाले चाहिँ मानेकै छौँ र यो मुद्दामा हामी लागेकै छौँ भन्ने खालको चाहिँ उनीहरूका मनमा नि लागोस्। यसकारण चाहिँ यहाँहरूले दुःख पाउनुभएको छ, साथ सहयोग छ। हेर्दा हेर्दै हामीले चाहिँ छ सातजना साथीहरूलाई पनि गुमायौँ। पैसा पाइसकेपछि उनका घरमा गएर श्रद्धाञ्जली गरौँला भन्ने कत्रो आश थियो, त्यो सम्भावना भएन। गत 2-3 महिना अगाडि अदालतमा उहाँहरूप्रति नै हामीले श्रद्धाञ्जली दियौँ, एउटा उधारो श्रद्धाञ्जली जस्तै गरेर पनि गऱ्यौँ। तर जे होस्, हामी अनि यी दुखित परिवार र हामी आफ्नो सबैको कल्याणको लागि दुःख पाएका छौँ र सदैव जसरी जुट्दै आउनु भएको छ यो तरिकाले सदैव जुट्नुहोला। यहाँहरूलाई राम्ररी जानकारी छ। म जसरी लागि परिरहेको छु, यहाँहरू कहिलेकाहीँ चाहिँ यसो यसो भएको छ अरे भनेर सूचनाको आधारमा घुरेर आउनुहुन्छ र बाँकी अरूलाई पनि अप्ठ्यारो परेको बेला उपस्थित हुनको लागि मैले यहाँहरू सबैलाई आग्रह गरेँ र यो काममा यहाँहरू तुरुन्तै लाग्न यहाँहरूलाई अनुरोध गर्दै म पनि यहाँहरूलाई यो कुरा राखेर बिदा भएँ। धन्यवाद।